My God, के हो यो यार? आमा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 , यस्तो यहाँ बागमती खोला त यहाँ पो रहेछ त। अनि आमामामामामा, के हो यस्तो, के हो के हो क्या? यो रोड हो कि खोला हो यार? त्यो जतिखेर नि यहाँ यस्तै हुन्छ क्या, पानी हिँड्ने बाटो धरी हुँदैन राम्रोसँग, खतम छ। हेलो हेलो हेलो, के छ के छ के छ? गुड मर्निङ सबैजनालाई, सन्चो बिसन्चो आरामै हुनुहुन्छ होला। मलाई पनि एकदम बवाल छु भन्दै अहिले म जाँदैछु साथीहरू ट्रायल सेन्टरमा, किनभने मेरो आज गाडी सिक्दैछु म होइन, त्यही भएर ट्रायल सेन्टर गएर म ट्रायल स्कुलमा जाँदैछु अहिले चाहिँ। यो पुरै हो भैँसेपाटी, अनि म यहाँ छु होइन, भैँसेपाटीमा छु अहिले म चाहिँ। अनि यहाँबाट चाहिँ लगभग टाइम त लाग्दैन, त्यहाँ यहाँबाट चाहिँ उताबाट जानुपर्ने हुन्छ क्या, म क्रस गरेर पुरै जानुपर्ने हुन्छ। लगभग 8-9 दिन भइसक्यो मैले ड्राइभिङ सिकेको चाहिँ। अहिले म अझै पनि पर्फेक्ट चाहिँ भएको छैन, सिक्दैछु। 9-10 दिन सिक्दा कहाँ पर्फेक्ट हुन्छ र होइन। अनि अहिले म सिक्दैछु ड्राइभिङ। अनि यस्तै हो साथीहरू, आजको ड्राइभिङ के कस्तो हुन्छ टक्क लिएर जाँदैछु म। म यहाँबाट जानुपर्ने हुन्छ, यहाँबाट ओह्रालो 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 जानुपर्ने हुन्छ, यहाँबाट सिधा जानुपर्ने हुन्छ भने अहिले म जाँदै पनि छु होइन। अनि के कस्तो छ त साथीहरू, सबैजनालाई सन्चो बिसन्चो एकदम आरामै हुनुहुन्छ होला होइन। मलाई पनि एकदम बबालै छु भनौँ। बिहान बिहान एकदम चिसो पनि छ, टक्क घाम पनि लागिरहेको छ होइन। अहिले भनौँ न होइन, त्यहाँतिर यस्तो सल्लाहघारी छ होइन, त्यो ठाउँलाई पनि सल्लाहघारी नै भन्छ होइन, सल्लाहघारी भन्दो रहेछ होइन। म कुसुन्ती पुग्छु, कुसुन्ती पुगेर अनि साथ आज म एक्लै भयो क्या, साथी पनि छ एकजना। अनि साथी चाहिँ के भयो भन्दाखेरि मेरो अलिकति रुममा काम परेको थियो, अनि त्यही भएको कारण मैले साथीलाई चाहिँ कल गरेर तपाईँ जाँदै गर्नु म आउँछु भनेर चाहिँ मैले साथीले भन्यो। अनि मेरो काम पनि अलिकति सकाएर म अलिकति लेट भयो, अनि म जान्छु, म त्यहाँ ट्रायल सेन्टर गएर ट्रायल स्कुल गएर होइन, त्यहाँ मेरो ट्रायल गाडी सिकेर आधी घन्टा त्यसपछि हामी जान्छु होला एकान्त कुना ट्रायल, साथीको चाहिँ ट्रायल छ क्या, बाइकको ट्रायल छ, अनि त्यही भएर हामी त्यहाँ पुग्छु अहिले। तर यार गाइजहरू यार, यो सल्लाहको रुखहरू क्या यस्तो दामी लाग्छ क्या मलाई, पुरै स्ट्रेट हुन्छ होइन, टेढो मेढो पनि हुँदैन, पुरै स्ट्रेट हुन्छ क्या यसको रुखहरू चाहिँ, एकदम सही लाग्छ। के हो भन्दाखेरि यो फेरि यत्तिकै पनि नआउँदो रहेछ, यो रोप्नु पर्ने रहेछ नि त खासमा। हाम्रो गाउँघरमा पनि पहिला पहिला रोपेको भन्थ्यो, अहिले गाउँघरतिर पनि ठाउँ ठाउँमा छ क्या। अनि हाम्रो मम्मीहरूको पालामा रोपेर अहिले त रोप्दैन, अहिले त जङ्गलै जङ्गल चाहिँ कहाँ रोप्छ र होइन। हेर्नु न कस्तो स्ट्रेट हुन्छ क्या यसको रुख नै, त्यही भएर बवाल लाग्छ कि हेर्न पनि मजा लाग्ने। एकान्त कुना चाहिँ ऊ त्यहाँ आएको छु, त्यो जुन गाडीहरू चल्दैछ नि त्यो बसहरू देख्छ र यहाँबाट देखिन्छ के हो, जुम गरेर देखाइदिउँ भनेको त्यहाँ छ होइन, तर नदेखिँदो रहेछ। अनि यस्तै हो होइन, हामी त्यहाँ एकान्त कुनाको ट्रायल दिनुपर्ने हुन्छ र। अनि म चाहिँ अहिले मेरो अहिले क्लास चलिरहेछ, अब पर्फेक्ट भएर मात्रै जाने हो नि त त्यहाँ अब ट्रायल दिनलाई लाइसेन्सको लागि। अहिले चाहिँ सिक्दैछु भने साथीको चाहिँ बाइकको हो, अनि बाइकको चाहिँ साथीले सक्छ अरे भन्ने भएको छ। उसको पनि हिजो फर्म भर्यो, हिजो होइन अस्ति फर्म भर्यो, हिजो लेखित सक्यो साथीको। अनि सायद आज सरकारी बिदा पनि रहेछ त्यहाँको होइन, अनि त्यही भएर चाहिँ आज छुट्टी होला, सायद भोलितिर उसको ट्रायल हुन्छ कि के हुन्छ। आज अहिले हामी त्यहाँ गएर बुझ्छु, सायद आजै ट्रायल हुनसक्छ। साथीले फेरि पास गर्यो भने त पार्टी पो खुवाउनुपर्छ त हामीलाई भनेको, साथीले त खुवाइहाल्छ नि, किन नखुवाउनु होइन, नखुवाउनु त कुरै भएन नि। म चाहिँ सर्टकटमा आएको कि, उता मेन रोडबाट गयो भने अलिक घुम्नुपर्छ, त्यही भएर म सर्टकटबाट आइदिएँ होइन। आज नि घाम त लागिरहेको छ, तर आज खासै मौसम सफा चाहिँ भएन लागेन मलाई। हिजो चाहिँ अलि मौसम सफा थियो होइन, आज त्यति मौसम सफा जस्तो चाहिँ लागेन। बाटो पनि यस्तो छ फेरि, आमामामामा पर्फेक्ट हो नि त यस्तोमा हिँड्न त। हामी पाहाडतिरको मान्छे यस्तोतिर हिँड्न त के न के लाग्छ क्या, त्यो कचो ठाउँमा त हिँडिन्छ हामी, यस्तो यस्तो घुम्नु पर्छ नि त। त्यही भएर म चाहिँ सर्टकट बाटो आएर निक्लिसक्यो। यो हो नक्खु खोला पुल। म चाहिँ नक्खु खोला पुलमा आइसकेको छु यतिखेर। अनि यहाँदेखि उता कुसुन्ती हो होइन, यतातिर कुसुन्ती नै भन्छ सायद, मलाई लाग्छ कुसुन्ती भन्छ भने। म नक्खु खोलामा आइपुगेको छ यतिखेर। खोला चाहिँ अहिले सानो छ हेर्नु, यस्तो बर्खा महिनामा यस्तो बबाल हुन्छ कि। हिजो म त्यहाँ गएको थिएँ है साथीहरू, त्यो चोबा डाँडा हो होइन, त्यो चाहिँ उता राम्रोसँग त देखिँदैन। म चाहिँ हिजो त्यहाँ पुगेको थियो। अनि आज चाहिँ यसो बिहान बिहान हो नि त, त्यही भएर टक्क म चाहिँ टक्क आनन्द छ अहिले। हेर्नु हिँड्दै गइरहेको छु, किनभने साइकल नल्याउने भयो, किनभने म आज एकान्त कुना पुग्नुपर्ने हुन्छ नि त, त्यही भएर मैले साइकल ल्याएन। अनि म चाहिँ साथी त्यहीँ हुन्छ, साथीको बाइकको ट्रायल छ होला, अनि त्यही भएर म त्यहाँ पुग्छु मेरो ट्रेनिङ सकाएर। वाउ केरा छ यार त्यहाँ यार, के हो को केराको त अनि के केरा होला यो यार, खाने राम्रै केरा होला कि त्यो जङ्गली केरा होला कि, तर केरा चाहिँ मस्तको छ यार। कुन चाहिँले रोप्या कुन्नी टन्नै पो छ त, अनि भित्र छिप्पिसकेको रहेछ, अझ दुई गरी रहेछ, यस्तो बगल छिपी पनि सकेको रहेछ। राम्रो हो कि नराम्रो हो, दुई तिन थरीको हुन्छ क्या केरा पनि। अनि त्यो जङ्गली केरा भने त्यो गेडा गेडा आउँछ कि भित्र फेरि, अनि त त्यो पनि औषधि औषधि हुन्छ अरे नि त फेरि, यस्तो दिएको पो औषधि हुन्छ भन्थ्यो।
यस्तोमा हिँड्न त फेरि गाह्रो छ, मुनि खस्यो भने त गयो त फेरि म। साथीहरू, आज चाहिँ पुरै क्याप लगाएर भ्लग बनाउँदैछु। कस्तो देखिएको छ मलाई भन्नु ल, सबैजनाले कमेन्ट चाहिँ गर्नु होला। अनि आज लगभग धेरै दिनपछि मैले लगाएको यो चाहिँ, धेरै दिनपछि चाहिँ टक्क आज किन किन क्याप लगाउनु। अरू भने यस्तो कालो भइसक्यो कि म होइन, 15-20 दिनमा नि यस्तो कालो भइसक्यो कि के भन्नु, योभन्दा नभन होला। म चाहिँ यतिखेर साथीहरू ट्रायल सेन्टरमा मेरो ट्रायल स्कुलमा आइपुग्न लागिसकेको छ भने लगभग अब 2 मिनट जति लाग्छ। 2 मिनटपछि म आइपुग्छु ट्रायल सेन्टर। अनि यस्तै हो साथीहरू, हेर्दै गरौँ न होइन। साथीहरू, म यतिखेर ट्रायल सेन्टरमा आइपुगिसकेको छ भने ट्रायल सेन्टर चाहिँ यतातिर छ। ए, मैले सिक्ने गाडी ठ्याक्कै यहीँ रहेछ फेरि। ल, यही गाडी हो मैले सिक्ने चाहिँ। अनि अहिले खाली छैन रहेछ, मान्छे रहेछ। अनि म मेरो पाला आउँछ होला एकछिनमा। यतिको चाहिँ हुनुपर्छ क्या यार। यतिको चाहिँ हुनुपर्छ, यति भएपछि पास भइहाल्यो नि त डाइरेक्ट। मलाई चाहिँ अलिकति उकालोमा डर लाग्छ क्या, म अनि उकालो धेरै जस्तो उकालोमा फोकस गर्छु। एट त म त्यत्तिकै घुमाइहाल्छु, एट त्यहाँतिर घुमिरहेको छ मान्छेहरू। ल गाइजहरू, यहीँ हो मैले चलाउने गाडी हो त्यो कालो होइन, त्यो कालो मैले चलाउँछु। अहिले चाहिँ खाली भएको छैन रहेछ। अब खाली भएपछि लगभग यो पछि मेरो होला पालो। ठुलो छ नि बाइकको चाहिँ उतापट्टि छ क्या तपाईँको, बाइकको उता छ भने गाडीको चाहिँ यतातिर छ। एकदम ठुलो छ एरिया। यही हो साथीहरू मैले सिक्ने गाडी चाहिँ। अब उहाँको पछि मेरो पालो हो, अनि त्यसपछि म सिक्नुपर्ने हुन्छ। अनि यस्तै हो, दाइ पनि त्यहाँ हुनुहुन्छ, सकिया छैन अझै। मर्निङ दाइ, मर्निङ। हाम्रो दाइलाई सन्चो भएन कि हो? यस्तै हो, लाइन बस्नुपर्ने हुन्छ नि त। यस्तरी हेर्न त्यो उकालो मान्छेहरू प्याक हुन्छ, त्यही भएर चाहिँ बाइक सिक्नेहरू त पुरै जिरैबाट आउँछ यार, समाएर सिकाइदिनु पर्ने हुन्छ सबैजनालाई। ओ पुरै त्यहाँतिर समाएर सिकाउँदै हुनुहुन्छ। My God, कस्तो पानी परेको यो, असिना पो परेछ यार, यस्तो असिना परिरहेछ कि खतम भयो नि त। अनि पानी परेर अहिले साथीहरू, हामी चाहिँ यतिखेर पानी परेछ बाहिर एकदम ठुलो, त्यही भएर चाहिँ हामी यहाँ चिया खानलाई छिरेको। पानी मात्रै पऱ्यो भने पनि असिना पनि यत्रो खतरा पानी असिना परेर अनि छाता ल्याएको थिएन, त्यही भएर चाहिँ हामी एकछिन यहाँ रोक्यौँ, चिया पनि पियो, अनि चिसो चिसो छ होइन, त्यही भएर। अनि साथीहरूतिर हुनुहुन्छ।
मौसमले च्यालेन्ज गरे बेला चिया खानुपर्ने।
पुरै असिना परेको छ क्या, अब कसरी जाने रुममा भन्ने कुरो भएको छ। धन्न हामी यहाँसम्म चाहिँ आइपुग्यो। आमामामामामामा, भैँसीपाटीमा है अहिले चाहिँ हामी। यस्तो पानी परेर, यति ठुलो पानी परेन आज। खोला ठुलो हुन्छ, खोला ठुलो हुन्छ आज। खोला हेर्न जानुपर्छ हामी, खोला हेर्न जान्छ आज होइन, यस्तो बवाल हुन्छ आज। My God, के हो यो यार? आमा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 , यस्तो यहाँ बागमती खोला त यहाँ पो रहेछ त। अनि ओरे के हो यो, यस्तो छ यार। म चाहिँ दाइको गाडीमा आएको, त्यो चाहिँ दाइको गाडी हो। दाइ भर्खर त्यहाँ पुग्यो, अङ्कलको छोराले चलाउँछ कि त्यो गाडी चाहिँ, त्यो बस। अनि त्यहाँ म कुर्दा कुर्दै बस पनि आइयो, त्यही भएर चाहिँ म पनि ठ्याक्कै सायद परेछ क्या। पानी पनि ठ्याक्कै रोकिएको छ अहिले। म चाहिँ बागमती खोला हेर्न जाने भन्ने प्लान गरेको, खोइ पानी धेरै परेन क्या, सानो परेर रोकिहाल्यो, त्यही भएर रुमतिर आएको छु म। 1 घन्टा जति यो यत्रो ठुलो पानी पऱ्यो भए चाहिँ बबाल हुन्थ्यो होइन भाउजू? के छ भाउजू, खाना खानुभयो? म अनि अहिले त्यही भएर म गएन, रुमतिर आइपुग्यो। यस्तै हो साथीहरू होइन, आजको चाहिँ यस्तै भयो होइन, यताउता गयो अनि ट्रायल सेन्टरतिर आजको ट्रायल पनि सिकेर पनि म आइयो होइन। अनि आउँदा आउँदै बाटोमा पनि यस्तो पानी पऱ्यो तपाईँहरूले देखिहाल्नु भयो होइन, यस्तो ठुलो पानी परेको थियो कि, तर त्यो पानी चाहिँ लगभग 1 घन्टा जति पानी पऱ्यो भए यहाँ कति ठाउँमा चाहिँ डुब्थ्यो होला होइन। तर त्यो पानी धेरै टाइमसम्म चाहिँ परेन। अनि मैले चाहिँ पानी अलिक धेरै पऱ्यो भने त त्यहाँ बागमती खोला नजिक छ, यहाँबाट हेर्न मिल्छ, हेर्न जान्छु भनेको कुरो गरेको थियो, किनभने पानी एकैछिनमा रोक्यो कि पुरै असिना पानी यस्तो ठुलो परेको थियो कि, अनि फेरि एकैछिनमा रोकिहालेर अनि त्यसपछि अब खोला बढ्दैन नि त एकैछिनमा रोकेपछि त। अनि त्यही भएर चाहिँ म उता बागमती खोला पनि हेर्न गइएन। अनि यस्तै हो आजको भिडियो यहाँसम्म चाहिँ के कस्तो भयो, हजुरहरूलाई के कस्तो लाग्यो होइन। आजलाई चाहिँ लगभग म यति नै गर्न चाहन्छु। के कस्तो भयो सबैजनाले कमेन्ट गरौँ अनि सब्सक्राइब गर्नु होला है। अहिले चाहिँ यस्तै हो, आजको लागि यति नै गर्न चाहन्छु। सबैजनालाई बाई बाई, यस्तै हो।